शिवानी, राष्ट्रपति विद्यादेवी भण्डारी पाटनस्थित कृष्ण मन्दिर जाने कुरा थियो, पुगिसक्नु भएको हो के हो?
हजुर, उहाँहरूको आगमन भर्खरै भइरहेको छ आरती। उहाँहरू अहिले आउने क्रममा हुनुहुन्छ र उहाँ आउँदै हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी आउँदै नै हुनुहुन्छ। उहाँहरूको सवारीहरू हामी देखि नै रहेका छौँ दृश्यमा अहिले।
दर्शकवृन्द, आज कृष्ण अष्टमी, पाटनस्थित कृष्ण मन्दिरमा राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन भइसकेको छ।
कृष्ण अष्टमीको दिन।
हामी दृश्यमा देख्न सक्छौँ। यो पाटनस्थित कृष्ण मन्दिर हो जहाँ राष्ट्रपति विद्यादेवी भण्डारी कृष्ण मन्दिरमा पूजा अर्चनाका लागि पुगिसक्नु भएको छ। आफ्नो सवारीबाट ओर्लिँदै गरेको दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ। राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला पाटनस्थित कृष्ण मन्दिर पुगिसक्नु भएको छ। आज कृष्णाष्टमी, भगवान श्रीकृष्णको जन्मदिनको सम्झनामा हिन्दू धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा अर्चना गरी मनाइरहेका छन्। कृष्ण मन्दिरमा यति बेला व्यवस्थापन समिति लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूले पनि विद्यादेवी भण्डारीलाई स्वागत गरिरहेको हामी देख्न सक्छौँ। 2072 सालको भूकम्पपछि कृष्ण मन्दिरमा माथि प्रवेश निषेध गरिएको थियो, तर भदौ 8 गते पूजा गरेर त्यहाँ विधिवत रूपमा फेरि पनि माथि नै गएर पूजा अर्चना गर्ने व्यवस्था मिलाइएको छ। यसपटकदेखि 3 वर्षपछि यसभन्दा अगाडि कृष्ण मन्दिरको छेउमा कृष्णको मूर्ति राखेर त्यहाँ पूजा गर्ने व्यवस्था मिलाइएको थियो। यसअगाडि भक्तजनहरूले त्यसरी छेउमा पूजा गर्ने स्थान मिलाइरहँदाखेरि उनीहरूलाई एउटा सहज के भएको थियो भने पूजा छिटो छिटो हुने गर्थ्यो, धेरै बेर लाइन बस्नु पर्दैन थियो, त्यो सहजता थियो। तर यसपटक भने माथि गएर पूजा गर्ने व्यवस्था मिलाइसकिएपछि माथि जाने भर्याङ साँगुरो हुँदा, त्यहाँ ठाउँ साँगुरो हुँदा धेरै बेर लाइन बस्नु परेको पनि त्यहाँ उपस्थित दर्शनार्थीहरूले बताइरहेका छन्। र यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी पाटनस्थित कृष्ण मन्दिरमा दर्शनका लागि पुगिसक्नु भएको छ। दर्शकवृन्द, देशका विभिन्न भागमा रहेका कृष्ण मन्दिरहरूमा आज भक्तजनहरूको बिहानैदेखि घुइँचो लागेको छ। विशेषतः पाटनको यो कृष्ण मन्दिर जहाँ निकै भक्तजनहरू पुग्ने गर्दछन्, श्रद्धा भक्तिका साथ आज व्रत बसेर पूजा अर्चनाका लागि उनीहरू त्यहाँ पुग्ने गर्दछन्। हिजो राति 12 बजेदेखि नै उनीहरू त्यहाँ लाइन बसिरहेको देख्न सकिन्थ्यो। यो क्रम आज रातिसम्म पनि चल्नेछ, किनभने आज मोहरात्रि, कृष्णको जन्म भएको दिन, भजन कीर्तन गर्दै श्रद्धालुहरूले जागराम बस्ने चलन छ। पाटनस्थित कृष्ण मन्दिरमा आज साँझ विभिन्न नाचहरू नचाइने, त्यसैगरी विभिन्न पूजा अर्चनाहरू हुने गर्दछ। उपत्यका लगायत आसपासका क्षेत्रबाट पनि भक्तजनहरू त्यहाँ पुग्ने गरेका छन्। दर्शकवृन्द, यति बेला तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ राष्ट्रपति विद्यादेवी भण्डारी कृष्ण मन्दिरको माथि पुगिसक्नु भएको छ दर्शन गर्नको लागि। 72 सालको भूकम्पपछि जहाँ प्रवेश बन्द गरिएको थियो कृष्ण मन्दिरमा माथि गएर पूजा अर्चना गर्नका लागि, त्यो भने यस पटकबाट खुलाइएको छ। भदौ 8 गते विशेष पूजा गरेर यो माथि जानलाई, माथि गएर पूजा गर्नलाई खुलाइएको हो। त्यहाँ जीर्णोद्धारका कामहरू पनि भइरहेका छन्। भूकम्पले भत्काएका मन्दिरहरूमा र कृष्ण मन्दिरको काम चाहिँ सकिएपछि यस पटकबाट माथि गई पूजा गर्नलाई सहजता उपलब्ध गराइएको हो।
दर्शकवृन्द, जानकारी गराउँ, पाटनको यो कृष्ण मन्दिर ढुङ्गै ढुङ्गाले बनेको छ। हामी दृश्यमा देख्न सक्छौँ यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीले पूजा गरिरहनु भएको छ पाटन स्थित कृष्ण मन्दिरमा। भगवान विष्णुको आठौं अवतारका रूपमा कृष्णको जन्म भएको मानिन्छ। आज कृष्णाष्टमीमा कृष्णलाई मनपर्ने दही लगायतका विभिन्न परिकार चढाएर भक्तजनहरू व्रत बसेर पूजा अर्चना गरिरहेका छन् र आज राति मोहरात्रि भजन कीर्तन गरी जागराम बस्ने चलन पनि छ। भगवान श्री कृष्णको जन्म भएको दिनको सम्झनामा हिन्दू धर्मावलम्बीहरूले आज कृष्णाष्टमी मनाइरहेका छन्, हर्षोल्लासका साथ धुमधाम मनाइरहेका छन्। देशका विभिन्न भागहरूमा रहेका कृष्ण मन्दिरहरूमा यति बेला दर्शनार्थीहरूको उत्तिकै घुइँचो लागेको छ। कृष्ण झुला झुलाउने पनि प्रचलन छ कृष्णाष्टमीको अवसर पारेर र विभिन्न भागहरूमा त्यो चलन छ। दर्शकवृन्द, यति बेला हामीले देखाइरहेको दृश्य हो पाटनस्थित कृष्ण मन्दिरको, जहाँ राष्ट्रपति विद्यादेवी भण्डारीले पूजा अर्चना गरिरहनु भएको छ। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारी त्यहाँ पूजा अर्चना सकेर मन्दिर परिक्रमा गर्दै हुनुहुन्छ। यति बेला मन्दिरका पुजारीले प्रसाद दिइसक्नु भएको हामीले देखेका थियौँ। त्यसपछि मन्दिरमा पूजा गरिसकेपछि उहाँ यति बेला परिक्रमा गर्दै हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पूजा अर्चना गरिरहेको समय भएका हुनाले यति बेला अन्य दर्शनार्थी, अन्य भक्तजनहरूलाई माथि जान रोक लगाइएको छ र उहाँले पूजा गरिसकेपछि भने पुनः त्यो द्वार खुलाइनेछ। दर्शकवृन्द, दृश्यमा देखिएको यो हो पाटनस्थित कृष्ण मन्दिर, जुन ढुङ्गै ढुङ्गाले बनेको छ। 2072 सालको भूकम्पपछि माथि जान रोक लगाइएको थियो, तर यसपटकबाट भने त्यो रोक फुकुवा गरिएको छ। माथि नै गएर दर्शन गर्ने चाँजो पाँजो मिलाइएको छ। यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी पाटनस्थित कृष्ण मन्दिरमा हुनुहुन्छ। उहाँले पूजा अर्चना सकिसक्नु भएको छ र मन्दिरको परिक्रमा गरिरहनु भएको छ। पाटनस्थित कृष्ण मन्दिरमा दर्शनार्थीहरूको दर्शन सहज होस् भनेर स्थानीय, त्यसै गरी कृष्ण मन्दिर व्यवस्थापन समिति र नेपाल स्काउट लगायतले निकै सहजीकरण गरिरहेको छ। दर्शकवृन्द, हामी दृश्यमा देख्न सक्छौँ राष्ट्रपति विद्यादेवी भण्डारी पाटनस्थित कृष्ण मन्दिरको पूजा अर्चना गरी यति बेला फर्किरहनु भएको छ। उहाँको सुरक्षामा खटिएका सुरक्षाकर्मीले उहाँलाई बिस्तारै तल ओर्लन सघाइरहेको पनि हामी देख्न सक्छौँ। कृष्ण मन्दिरमा पूजा अर्चना सकिसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारी फर्किँदै गरेको दृश्य हो यो।